नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउँदै आइरहेका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ पप, रक र एक्सपेरिमेन्टल म्युजिकका सिङ्गर जुगल आचार्य। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
जुगलजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
So thank you very much.
आराम हुनुहुन्छ?
हजुर, एकदम एकदम आराम छ। Thank you for having me.
So first of all त यहाँको म्युजिकल जर्नीबाट स्टार्ट गरौँ होइन।
यहाँको म्युजिकल जर्नी चाहिँ कसरी सुरुवात भयो?
बेसिकली म्युजिकल जर्नीको कुरा गर्दा चाहिँ सानोदेखि नै मलाई म्युजिकमा इन्ट्रेस्ट हो, स्पेसली गाउनमा एकदमै इन्ट्रेस्ट हो सानोदेखि नै। अनि जब सानसानो फ्यामिलीमा ग्यादरिङ्सहरू हुन्थ्यो, सानो ग्यादरिङ्सहरू, सोसियल ग्यादरिङ्स, फ्यामिली फङ्सन्सहरूमा चाहिँ अनि फ्यामिलीले पनि अन्ताक्षरीहरू खेल्दाखेरि होइन, अनि यसो म्युजिकल भनौँ न एकअर्कासँग गाउने रमाइलो गर्दाखेरि चाहिँ मैले पनि गाउँथेँ। अनि त्यसरी चाहिँ बेसिकली थाहा भयो कि ए जुगल पनि गाउँदो रहेछ है भनेर, अनि त्यहाँबाट इन्करेजमेन्ट आउन थाल्यो। त्यसपछि बिस्तारै स्कुलको प्रोग्राम्सहरूमा गाउन थालेँ। अनि स्कुल्समा पनि राम्रो फिडब्याकहरू आउन थालेपछि मलाई पर्सनली पनि एकदम इन्करेजमेन्ट हुन थाल्यो। अनि बिस्तारै सङ राइटिङतिर पनि मलाई स्कुलदेखि नै इन्ट्रेस्ट हुन थाल्यो र आफै गीत लेख्ने अनि त्यसलाई मेलोडीमा ढाल्दै गाउँदै गरेर त्यसरी चाहिँ बेसिकली सुरु भयो।
यहाँले चाहिँ म्युजिकल इन्डस्ट्रीमा चाहिँ आफ्नो फ्युचर देख्नुभयो?
हजुर, जस्तै मैले चाहिँ म्युजिकलाई एज अ करियर भन्दा पनि आफ्नो आइडेन्टिटीको रूपमा लिएर गएँ सानोदेखि नै। ए जुगल भनेपछि चाहिँ ओके गीत गाउँछ है, म्युजिकल छ है मान्छे चाहिँ भने त्यसरी मलाई चिन्न थाले मान्छेहरूले। सो एज एन आइडेन्टिटी चाहिँ मैले आफूले आफूलाई म्युजिकले मलाई आइडेन्टिफाई गर्न एकदमै सपोर्ट गर्यो। सो त्यसरी चाहिँ that's how it all started basically. त्यसपछि चाहिँ अनि बिस्तारै म अलिकति वेस्टर्न रकतिर पनि इन्फ्लुएन्स हुन थालेँ। सिक्न त मैले इस्टर्न क्लासिकल म्युजिकबाटै सिकेको हो होइन, किनभने सानोमा अब बलिउड मुभिजहरूमा एक्सेस बढी हुने त्यसरी नै सिक्दै गएपछि, तर बिस्तारै अलिकति इन्टरनेटहरूको एक्सेस हुन थालेपछि वेस्टर्न रकतिर पनि इन्फ्लुएन्स हुन थालेँ। अनि गन्स एन्ड रोजेसहरू, एरोस्मिथहरू होइन, आइरन मेडियनहरू, यस्तो ब्यान्डहरूको भोकलिस्ट र फ्रन्टम्यानहरूबाट चाहिँ धेरै नै इन्फ्लुएन्स हुन थालेपछि चाहिँ अनि बेसिकली म अनि ब्यान्डतिर अलिकति बढी फोकस भएँ, ब्यान्डको म्युजिकहरूमा फोकस भएर। अनि जब मैले स्टेजमा ठमेलमा रातिको सोजहरू गर्न थालेँ, पब्सहरूमा, त्यसपछि चाहिँ अलि बढी अडियन्सेसहरूसँग इन्टरेक्सन बढ्न थालेको हो। नत्र चाहिँ it was very personal. Music चाहिँ म र मेरो आइडेन्टिटीसँगै थियो, कोठाभित्र मात्र थियो।
पहिला त ब्यान्डहरू भन्ने थियो नि त होइन, तर अहिले चाहिँ पर्सनली नै आफ्नै एउटा रुमभित्र बसेर गाउँदाखेरि पनि एउटा सिङ्गर भइन्छ होइन, तर ब्यान्डहरू छैन।
हजुर, हो हो हो।
के लाग्छ यहाँलाई चाहिँ त्यो कुराले?
यो चाहिँ अब आफ्नो म्युजिकल चोइस हो होइन। अब कोही चाहिँ अब कुनै कुनै म्युजिकमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई ब्यान्डको एउटा फिल चाहिन्छ होइन, लाइभ फिल एउटा चाहिने हुन्छ। त्यसमा तपाईँलाई गिटारको, अब तपाईँलाई ड्रम्सको अथवा कुनै पनि इन्स्ट्रुमेन्टको ब्यान्डमा बजाउँदाखेरि त्यसको चाहिँ एउटा लाइभमा तपाईँले पर्फर्म गर्दाखेरि चाहिने सेट, ब्यान्डको सेट भयो। तर अभियसली अब अहिले चाहिँ टेक्नोलोजीको एडभान्समेन्टले गर्दाखेरि प्रोडक्सनको लागि चाहिँ तपाईँलाई ब्यान्डै चाहिँ चाहिँदैन। प्रोडक्सनको लागि चाहिँ स्पेसली स्टुडियोमा गएर तपाईँसँग एक्सेस छ भने कम्प्युटरमा बसेर मजाले भनेको जस्तो म्युजिक बनाउन सक्नुहुन्छ। तर अब अभियसली लाइभ म्युजिक गर्दाखेरि त लाइभ सोमा त ब्यान्ड त चाहिनै हाल्यो। सो यो डिफ्रेन्ट छुट्टै एउटा आफ्नो विधा हो भनौँ।
जस्तै भनेपछि फ्यानहरूलाई चाहिँ यहाँले चिनाउनु पर्दाखेरि म चाहिँ एउटा पप सिङ्गर हो भन्ने चाहिँ एउटा।
हजुर, म चाहिँ अब अपकमिङ एउटा आर्टिस्ट हो होइन। म चाहिँ अलिकति मेरो इन्फ्लुएन्स बढी म्युजिकमा रक अनि पप, अनि त्यसपछि अब अहिले चाहिँ अलिकति रेट्रो फिलको टाइट ग्रुभहरू पनि त्यसमा चाहिँ म एक्सपेरिमेन्ट गर्दैछु अहिले बेसिकली।
यहाँको गीतहरूमा रक, पप र एक्सपेरिमेन्टल इलिमेन्ट्सहरूलाई चाहिँ ब्यालेन्स कसरी गर्नुहुन्छ?
अब यो चाहिँ सब आफ्नो रिसर्च पनि हो होइन। जस्तै म्युजिक चाहिँ खास नेचुरल्ली आउने कुरा पनि हो, तर एट the same time तपाईँले त्यसलाई कति साधना गर्नुहुन्छ, कति प्र्याक्टिस गर्नुहुन्छ, र प्र्याक्टिस सँगसँगै अहिले चाहिँ रिसर्च पनि एकदम इम्पोर्टेन्ट छ। किनभने टेक्नोलोजिकल एडभान्समेन्ट जुन अघि नै मैले भनेँ होइन, हरेक दिन नयाँ साउन्डहरू जेनेरेट भइरहेछ। एआई अहिले एकदमै च्यालेन्जिङ भइसकेको छ। एआईले पनि अहिले तपाईँलाई म्युजिसियनलाई च्यालेन्ज पनि गरेको छ र नयाँ म्युजिक बनाउनलाई मोटिभेट पनि गरेको छ। सो त्यो कुराहरू चाहिँ रिसर्च गरेर त्यसलाई एक्सपेरिमेन्ट गर्दै अनि आफ्नो ब्यान्डमेट्सहरूसँग कम्युनिकेट गर्दै त्यसरी चाहिँ म आफूले आफूलाई अपडेट राखिरहेको छु अहिले चाहिँ बेसिकली।
यहाँको लागि टाइट ग्रुप भनेको चाहिँ के लाग्छ?
टाइट ग्रुप भनेको बेसिकली अब फङ्क म्युजिकहरू हो होइन।
जस्तै फर इक्जाम्पल अब यो चाहिँ हल्का फङ्क ग्रुपमा गयो। सो त्यसमा अब तपाईँले अलिकति मोडर्न रेट्रो फिल्सहरू हालेर चाहिँ त्यसलाई कम्पोज गर्नुभयो भने टाइट ग्रुभ चाहिँ भनेपछि अलिकति नयाँ एक्सपेरिमेन्टल साउन्ड्सहरू हो।
म्युजिकको कम्पोज पनि गर्नुहुन्छ?
हजुर हजुर, म चाहिँ बेसिकली म मेन त सिङ्गल सङ राइटर नै हो, तर अब आफूले गाउने गीतलाई चाहिँ मलाई आफू नै लयमा चाहिँ ढाल्न मजा आउँछ भनौँ न, बेसिकली त्यसमा अझै बढी फिल आउँछ।
जस्तै यहाँले गीतहरू पनि लेख्नुहुन्छ, म्युजिक पनि दिनुहुन्छ, जस गाउनु पनि हुन्छ होइन?
हजुर हजुर।
यो तिनटै काम एकैचोटि गर्दाखेरि चाहिँ हजुरलाई गाउनलाई एकदमै इजी हुन्छ होला?
यो चाहिँ अब एकदमै कस्तो भन्दाखेरि झन् एकअर्कालाई सपोर्ट गर्छ। एउटा धुन तपाईँलाई आयो, त्यो धुनलाई तपाईँले किजमा बसेर अथवा भनौँ न कुनै एउटा इन्स्ट्रुमेन्टमा बसेर बनाउनु भयो र त्यसमा तपाईँले शब्द हालेर चाहिँ कम्पोज गर्नुभयो। सो यो चाहिँ एकदमै एज अ होल एउटा सङ मेकिङको एउटा फ्रेममा चाहिँ जान्छ। अनि त्यसलाई अझै डेभलप गर्न चाहिँ म प्रड्युसर्सहरूकोमा जान्छु, स्टुडियोमा जान्छु, ब्यान्डमेट्सहरूसँग बस्छु अनि we work out together, अझै त्यसलाई अझै अडियन्ससँग अझै राम्रो सुनाउने कसरी भनेर। तर फ्रेम चाहिँ म त्यसरी बनाउँछु।
यहाँले बनाउँदाखेरि बस्दाखेरि या त्यो गीतलाई कम्पोज होइन, गीत लेख्न रचना गर्दाखेरि चाहिँ यहाँले फिलिङ बेसमा गर्नुहुन्छ कि कन्सेप्ट बेसमा?
भेरी इन्ट्रेस्टिङ क्वेसन है। Depends, I would say mostly feeling नै हुन्छ, तर कहिलेकाहीँ चाहिँ कन्सेप्टमा पनि काम गर्नु मन लाग्छ होइन। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँलाई, जस्तै मलाई कहिलेकाहीँ जस्तै आउटर स्पेसको कुराहरू अनि लाइफको डेथको कुराहरू चाहिँ जहिले पनि इन्ट्रेस्टिङ लाग्छ। सो त्यो थिममा बसेर, त्यो कन्सेप्टमा बसेर म आज चाहिँ म्युजिक बनाउँछु है भनेर त्यसरी पनि बसेको हुन्छु म। तर मोस्टली चाहिँ फिलिङ ड्रिभन नै हुन्छ म्युजिक चाहिँ, किनभने तपाईँले कन्सेप्टमा पनि त्यो कन्सेप्टमा बनाए पनि त्यसको लागि फिल त आउनै भयो होइन। सो त्यो हो।
भनेपछि यहाँको ब्यान्डसँग चाहिँ कस्तो डाइनामिक हुन्छ?
सो ब्यान्डसँग चाहिँ मेरो रक एन्ड रोल होइन, अनि त्यसपछि अलिकति एक्सपेरिमेन्टल फोक म्युजिक र रक म्युजिकलाई अलिकति नेपाली फोक र रक वेस्टर्न रकलाई चाहिँ भनौँ न कम्बाइन गरेर चाहिँ हामीले गर्न खोजेको छ ट्रेबल स्ट्रोक भन्ने ब्यान्डमा। सो अहिले रिसेन्टली म इन्भल्भ भएको जुगल एन्ड the को पाइलट्स भन्ने मेरो ब्यान्डको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ अलिकति पप फ्लेभरको गीतहरूमा चाहिँ अलिकति बढी इन्फ्लुएन्स भइरहेछ।
यहाँहरूको युट्युब च्यानल पनि छ।
युट्युब च्यानल पनि छ। अहिले चाहिँ बेसिकली मैले चाहिँ पर्सनली के गरिरहेको छु भने जुगल एज अ आर्टिस्ट मैले चाहिँ कोलाबोरेसनमा चाहिँ बढी फोकस गरिरहेको छु। सो म अहिले मेरो ब्यान्डसँग पनि कोल्याब गरिरहेको छु र एट the same time म अरू इन्डिपेन्डेन्ट आर्टिस्टहरूसँग पनि कोल्याब गर्ने फ्युचर प्रोजेक्ट्सहरू बनाइरहेको छु। सो त्यसरी चाहिँ अहिले प्लानिङमा भइरहेछ। सो अहिले चाहिँ भेगली ब्यान्ड सोलोमा पनि सोलो आर्टिस्टहरूसँग अरू आर्टिस्टहरूसँग पनि कोलाबोरेसन गरेर त्यसरी चाहिँ अगाडि बढिरहेको छु।
अहिलेको समयमा भनेको ब्यान्डहरू एकदमै रियर पाइन्छ होइन, तर यहाँलाई सोलो काम गर्न रमाइलो लाग्छ कि ब्यान्डहरूसँग काम गर्न रमाइलो लाग्छ?
सो ब्यान्डमा काम गर्दाखेरि चाहिँ मैले देखेको ग्रुप वर्क हो होइन। अब जस्तै दुईवटा तिनवटा हेड्सहरू हुन्छ, अब गिटारको पार्ट्स गिटारिस्टले हेर्छ, ड्रम्सको पार्ट ड्रम्सले हेर्छ, ओभरअल हामीले फ्रेम चाहिँ भएको हुन्छ, तर कसरी बजाउने, कुन तरिकाले चाहिँ त्यो आवाज निकाल्ने भन्ने चाहिँ पर्टिकुलर म्युजिसियनको भरमा भयो होइन। तर सोलो काम गर्दाखेरि, सिङ्गल काम गर्दाखेरि चाहिँ सबै आफैमा डिपेन्ड हुन्छ। सो अघि नै तपाईँले सोध्नु भएको छ त्यो एउटा कन्सेप्ट हुन्छ नि, त्यो कन्सेप्ट चाहिँ पहिले रेडी हुन्छ र यो कन्सेप्टमा चाहिँ यसरी चाहिँ म म्युजिकहरू भर्छु है भन्ने हुन्छ। तर सोलो काम गर्दा धेरै एफिसियन्ट देखेको छु मैले। ग्रुपमा काम गर्दाखेरि, ब्यान्डमा काम गर्दाखेरि चाहिँ एफिसियन्ट चाहिँ अलिक कम हो, तर आउटपुटको कुरा गर्दाखेरि चाहिँ अब ग्रुपमा काम गरेर जुन एउटा आउटपुट निस्किन्छ त्यसको सेलिब्रेसन चाहिँ झन् रमाइलो हुन्छ।
यहाँको लिरिक्स र म्युजिक बिचको चाहिँ कनेक्सन चाहिँ कसरी बनाउनुहुन्छ? फर्स्ट पार्टमा चाहिँ कुन आउँछ, लिरिक्स आउँछ कि हजुरको मेलोडी आउँछ?
अब यस्तो हुन्छ, यो पनि डिपेन्ड्स है। कहिलेकाहीँ चाहिँ अब लिरिक्स अलरेडी रेडी हुन्छ, किनभने तपाईँले अघि नै सोध्नु भएको चाहिँ फिलिङ्स हुन्छ, ल गीत लेख्ने फिलिङ आयो, यो सम्बन्धी एउटा लभ सम्बन्धी गीत लेख्छु म, माया सम्बन्धी अथवा बिछोड सम्बन्धी होइन, त्यो लेखेँ, तर त्यसको लागि हामीले धुनमा दिन सकेको हुँदैनौँ। सो त्यो चाहिँ अनि पछि कुनै कम्पोजिसन छ भने आफूसँग त्यसलाई एड गरेर चाहिँ गीत बनाउने हो। तर कहिलेकाहीँ चाहिँ फेरि कम्पोजिसन रेडी हुन्छ तर त्यसमा शब्दको खाँचो भइरहेको हुन्छ। सो यो चाहिँ डिपेन्ड्स, अब जुन फोल्डमा पनि जान सक्छ।
यहाँले स्टेज प्रोग्रामहरूको चाहिँ कतिको गर्नुहुन्छ?
स्टेज प्रोग्राम मैले धेरै लामो समय गरेँ, स्पेसली मैले चाहिँ ब्यान्डमा हुँदाखेरि चाहिँ गिगहरू जस्तै पब्सहरूमा गिगहरू गर्ने, अनि त्यसपछि कन्सर्ट्सहरू गर्ने होइन। इभन मेरो पुरानो ब्यान्डसँग मेरो अस्ट्रेलिया टुर पनि भएको थियो, त्यहाँ पनि हामीले सिडनीमा सो गऱ्यौँ। त्यस्तो सोजहरू र स्टेजसँग चाहिँ म एकदमै नजिक नै छु, त्यति टाढा चाहिँ बसेको छैन।
यहाँले भन्नुभयो लाइभ म्युजिकमा पनि काम गर्छु भन्नुभयो होइन। लाइभ म्युजिकमा यहाँले गाउँदाखेरि जुन अडियन्सहरूलाई इन्टरटेनमेन्ट गराउन कतिको गाह्रो पर्छ?
यो चाहिँ यस्तो हो म्याम, भेरी गुड क्वेसन है। जस्तै स्टेजबाट चाहिँ एकदमै इम्पोर्टेन्ट रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ भन्दाखेरि, किनभने स्पेसली म चाहिँ एज अ सिङ्गर भएको भएर मैले चाहिँ इन्टरेक्ट गरिरहेको हुन्छु अडियन्सेससँग होइन धेरै जस्तो। अनि त्यसमा चाहिँ इन्टरेक्सन is the key. जस्तै अब तपाईँले पर्फर्म गर्दा गर्दै अडियन्सलाई मनपर्ने गीत भयो भने सँगसँगै इन्टरेक्ट पनि हुन्छ, तर कहिलेकाहीँ बिचमा गीत सकिएको अर्को गीत सुरु हुनुभन्दा अगाडिको बिचमा यसो कन्भर्सेसन गर्ने, इन्टरेक्ट गर्ने होइन, अनि आफ्नो फ्यान्सहरूलाई, आफ्नो लिसनर्सहरूलाई चाहिँ एकदमै भनौँ न इन्ट्रेस्टेड राखिरहने। सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो। सो त्यो चाहिँ I think सिक्दै जाने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, तर I'm trying my best, त्यही नै हो।
लाइभमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ हुन्छ नि कुनै अब हजुरको थुप्रै गीतहरू एल्बमहरू छन् होइन, कुन सङ पर्फर्म गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै सबैभन्दा डिप कनेक्सन फिल गर्नुहुन्छ र किन?
सो त्यो चाहिँ अब आफ्नो गीतमा अलि बढी कनेक्सन फिल हुन्छ होइन, आफूले बनाएको गीतमा, आफूले लेखेको गीतमा। त्यसमा चाहिँ अब धेरै गीतहरू छ, अब आफ्नो गीत त आफूलाई सबै नै मनपर्छ होइन, आफूले उत्तिकै मायाले बनाएको हुन्छ गीतहरू। तर पर्टिकुलर सङ्ग्स भन्दाखेरि चाहिँ मलाई हामीले ट्रबल स्ट्रोकसँग गरेको गाइने भन्ने गीत छ, त्यो गीत चाहिँ मलाई एकदमै भनौँ न एकदमै क्लोज छ मेरो म्युजिकल आइडेन्टिटीसँग चाहिँ। सो त्यो चाहिँ मलाई एकदम मजा आउँछ, तर अब अडियन्सेसहरूले कसरी बुझ्नुहुन्छ होइन, तर पर्सनल्ली चाहिँ त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ।
थोरै दुई लाइन गाइदिनुहोस् न त।
यसको म सिधै कोरस पार्ट गाउँछु होइन। सो यो गीतमा चाहिँ जस्तै बाजा गाजा लिएर जाने बाटो खोजौँला भन्ने एज अ ब्यान्ड नै हामी एउटा बाटो खोज्नुपर्छ है भनेर एउटा गोल डिटर्माइन भएको गीत हो होइन। सो यसको कोरस पार्टमा चाहिँ के छ भन्दाखेरि, बाजा गाजा लिएर जाने बाटो खोजौँला, सँगै जाउँला सोल्टी हामी कुना र काप्चामा गाइने भएर है। यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्छ यो गाइने भन्ने गीतको।
यहाँलाई चाहिँ स्टेजमा सबैभन्दा बढी च्यालेन्जिङ पार्ट चाहिँ के लाग्छ अहिलेसम्म?
च्यालेन्जिङ पार्ट चाहिँ स्टेजमा जस्तै साउन्डमा बसेको जुन साउन्ड इन्जिनियर हुनुहुन्छ, उहाँले ब्यान्डको साउन्ड बुझ्नु भएन, आफ्नो आवाज बुझ्नु भएन भने चाहिँ त्यो आवाज बाहिर निस्किँदैन हामीले खोजेको जस्तो आवाज, अनि अडियन्सेसहरूलाई क्याप्टिभेट गर्न एकदमै गाह्रो हुन्छ। सो त्यो एकदमै ठुलो च्यालेन्ज हो। सो हामीलाई हाम्रो आवाज थाहा हुन्छ, तर त्यो आवाज बाहिर निकाल्नलाई चाहिँ जुन टेक्निकल स्किल्स सँगसँगै एउटा ब्यान्डको आवाज बुझ्न सक्ने क्षमता हुन्छ, त्यो चाहिँ ल्याकिङ भयो भने चाहिँ गाह्रो हुन्छ। अरू त त्यस्तो गाह्रो होइन, त्यही हो टेक्निकल पार्टमा गाह्रो हो मेन त।
यहाँको आफ्नो ल्याकिङ पोइन्ट चाहिँ के जस्तो लाग्छ?
मेरो ल्याकिङ पोइन्ट चाहिँ अब त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन हो है, किनभने आफ्नो समीक्षा गर्नु एकदम जरुरी हो। मलाई चाहिँ स्पेसली गिटारमा सोलो बजाउन एकदमै राम्रो गिटारिस्ट हुन रहर हो होइन, तर त्यो चाहिँ मैले कहिले पनि प्र्याक्टिस गरिनँ, धेरै टाइम दिएन। So I am not that good in त्यो गिटार सोलोजहरूमा त्यति राम्रो चाहिँ छैन म। सो त्यो चाहिँ मेरो ल्याकिङ पार्ट हो जस्तो लाग्छ मलाई, स्पेसली when अब म एक्लै गीत बनाउँदाखेरि चाहिँ यसरी बजाउनु पाए हुन्थ्यो जस्तो लाग्छ, तर त्यो आफ्नोमा स्किल्स हुँदैन, अनि चाहिँ अरू कसैलाई भन्नुपर्छ कि ब्यान्डको साथीहरूलाई भन्नुपर्छ। सो त्यो एउटा चाहिँ ल्याकिङ पार्ट हो कि जस्तो लाग्छ।
किन चाहिँ नसिक्नु भएको यहाँले गिटार? जस्तै पप सिङ्गर भनेर एउटा आफ्नो हुन्छ नि इन्ट्रोड्युस गरिसकेपछि त त्यो त इम्पोर्टेन्ट थियो होला नि त।
अब हजुर हजुर हो, तर मलाई पहिलेदेखि भोकल्समा इन्ट्रेस्ट भयो। सो भोकल्स चाहिँ मैले प्र्याक्टिस गरेँ होइन, अनि भोकल्स प्र्याक्टिस गर्दा गर्दै किजहरूमा, किबोर्ड्सहरूमा पनि म बजाउँछु, किबोर्ड्सहरू बजाउँछु। सो किबोर्ड्सहरूमा चाहिँ हात बस्यो, गिटारको लागि टाइम पनि भएन, फेरि अब पढाइ पनि थियो, अरू रेस्पोन्सिबिलिटिजहरू पनि थियो, फेरि सबै चिज एउटैले गर्न गाह्रो पनि हुने रहेछ, त्यही भएर टिम मेम्बर्स चाहिने जरुरी पनि रहेछ होइन। सो त्यो एउटा चाहिँ मैले फिल गरेको कुरा हो।
यहाँले भोकल चाहिँ कहिलेदेखि सिक्न सुरु गर्नुभयो त?
भोकल्स चाहिँ मैले यस्तो हो, सानैदेखि नै म गाउने हो होइन, तर भोकल्स मैले प्र्याक्टिस गर्न थालेको चाहिँ प्रब्लली म स्कुलदेखि नै हो। I would say 2004-5 देखि चाहिँ मैले हार्मोनियममा अनि त्यो अलिकति प्र्याक्टिस गर्न थालेँ, तर त्यति इन्ट्रेस्टिङ लागेको थिएन। इस्टर्न क्लासिकल सिक्थेँ म रागहरू होइन। अनि जब म वेस्टर्न म्युजिकमा इन्ट्रोड्युस भएँ त्यसपछि चाहिँ अनि मैले अफिसियली प्र्याक्टिस चाहिँ सुरु गरेको त्यहाँदेखि हो, घरमै बसेर आफैले प्र्याक्टिस गरेर चाहिँ गर्न थालेको।
जो टिचरसँग यहाँले भोकल सिक्नुभयो होइन, यहाँको स्पेसल एउटा टिचर हुन्छ नि त, को हुनुहुन्थ्यो?
हजुर। सो टिचर्सहरू मेरो धेरै थियो म्याम है। जस्तै म ग्यालेक्सी स्कुलमा पढेको थिएँ पहिला। ग्यालेक्सीमा मेरो फर्स्ट टिचर हुनुहुन्थ्यो कुन्ती मुक्तान म्याम हुनुहुन्थ्यो।
वाह।
कुन्ती म्यामले सिकाउनुहुन्थ्यो हामीलाई, नेपाली सङ्ग्सहरू सिकाउनुहुन्थ्यो। त्यसपछि एड्रिन प्रधान सरले पनि सिकाउनु भयो। त्यसरी नै चाहिँ म डेभलप हुँदै गएँ। सो सानैदेखि स्कुलिङमा पनि एकदमै हाइली सेलिब्रेटेड आर्टिस्टहरूको अन्डरबाट सिक्न पाएको भएर सिक्न थालेँ। तर पछि मैले इस्टर्न क्लासिकल सिकेको चाहिँ यो जमलमा डोरेमी भन्ने एउटा भनौँ इन्स्टिट्युट छ, त्यहाँ चाहिँ मलाई भानुभक्त सरले सिकाउनुहुन्थ्यो। त्यसपछि चाहिँ मैले सिकेको। तर बेसिकली वेस्टर्न म्युजिकहरू चाहिँ मैले आफैले घरमा बसेर आफैले प्र्याक्टिस गरेर सिकेँ।
यहाँले कुन आर्टिस्टबाट चाहिँ एक्सपेरिमेन्टल इन्फ्लुएन्स हुनुभयो?
म हाइली इन्फ्लुएन्स भएको चाहिँ एरोस्मिथ को स्टेभन टाइलर भन्ने फ्रन्टम्यान हुनुहुन्छ, त्यहाँबाट भयो। त्यसपछि अफकोर्स होइन एसिडिसी, हजुरलाई पनि थाहा नै होला, एसिडिसी is very popular. अनि त्यो सँगसँगै मलाई एकदमै लुकिङ फरवर्ड ब्यान्ड चाहिँ मलाई रोहित दाईहरूको यो जिन्दाबादको होइन ब्यान्ड पनि म्युजिक पनि एकदमै मन परेको हो। सो एकदमै मल्टिपल इन्फ्लुएन्स छ है। मलाई अब खास भन्यो भने बलिउडमा पनि मलाई मनपर्छ लता मङ्गेशकर अनि किशोर कुमारको एक्सप्रेसन्सहरू पनि मनपर्छ होइन, नारायण गोपाल होइन। सो डाइभर्स म्युजिकबाट चाहिँ इन्फ्लुएन्स आएको हो, यो पर्टिकुलर भन्ने चाहिँ त्यसरी चाहिँ छैन।
यहाँको मोबाइलको प्लेलिस्टमा हेर्नु पर्दाखेरि चाहिँ बढी जसो चाहिँ कुन रेगुलरली सुन्ने सङहरू?
हजुर, त्यस्तो त छैन है रश्मि चाहिँ, किनभने अहिले चाहिँ बेसिकली म्युजिसियन भएको भएर मैले चाहिँ रेन्ज अफ गीतहरू सुन्नु पर्छ होइन। सो अहिले म जापानिज गीत पनि सुन्छु, थाई गीत पनि सुनिरहेको हुन्छु होइन, त्यसपछि बलिउड पनि सुनिरहेको हुन्छु। मेरो मोबाइलमा त खालि आफ्नो रेकर्डिङ मात्र हुन्छ भोइसको, गीत चाहिँ छैन त्यस्तो।
यहाँको म्युजिक लिरिक्सले चाहिँ कुन म्यासेज चाहिँ कम्युनिकेट गर्छ जस्तो लाग्छ यहाँलाई?
सो मलाई चाहिँ अलिकति लेख्न मन लाग्ने जस्तै लाइफ एन्ड डेथको बारे अलि बढी लेख्न मन लाग्ने हो होइन, अनि आफ्नो म्युजिसियनसिपको बारे अनि स्ट्रगल्सहरू हसल्सहरूको बारे चाहिँ अलिक बढी लेखेको हुन्छु मैले। तर मैले अहिले चाहिँ अलिकति चेन्ज गरेर लभमा होइन अनि फिलिङ्सहरूमा पनि अलिकति फोकस भएर, फ्रेन्डसिपहरूमा अलिक फोकस भएर चाहिँ सङ राइटिङलाई ढाल्न खोजिरहेको छु। सो यस्तो रहेछ, यो चाहिँ एकदमै लर्निङ प्रोसेस रहेछ होइन। Every day you learn, every day you grow होइन। सो अहिले चाहिँ एकदमै भेग पार्टमा चाहिँ लेख्न प्रयासमा छु। तर मेरो पुरानो आर्काइभ्सहरू हेर्नुभयो भने प्रायः जसो अब आफ्नो लाइफको बारे, जस्तै अस्ति भर्खर मेरो रिलिज भएको मेरो कहानी भन्ने गीत हो, त्यो आफ्नो लाइफको बारे छ होइन, लाइफको फिलिङ्सहरूको बारे कन्टेम्प्लेट गरेको गीत भयो। त्यसपछि काल भनेको लाइफ एन्ड डेथको बारे भयो, अनि त्यो गाइने भनेको स्ट्रगल्सहरू म्युजिसियनसिपको बारे भयो। सो त्यस्तो थिममा चाहिँ बढी लेखेको हुन्छु। अब चाहिँ I'm coming up with new song, अब यो चाहिँ लभको बारे अनि फिलिङ्सहरूको बारे, अलिकति अट्र्याक्सन इन्फ्याचुएसन्सहरूको बारे, त्यस्तो चाहिँ डिस्को म्युजिकहरू त्यस्तोमा चाहिँ ट्राई गरिरहेको छु।
यहाँको थिममा जुन लेख्नुहुन्छ यहाँले लिरिक्सहरू होइन, जुन म्युजिक दिनुहुन्छ, त्यो मेसेज चाहिँ सबैले बुझ्छ जस्तो लाग्छ?
हजुर, त्यो चाहिँ एकदमै गाह्रो क्वेसन हो एन्सर गर्नलाई है, किनभने जब एउटा कुनै म्युजिक लिरिक्स लेखिन्छ इन्डिभिजुअल सेटिङबाट आएको हुन्छ, जस्तै मैले लेखेको मैले बनाएको म्युजिक हुन्छ। सो त्यो रिलेट गर्न सक्नु र त्यो लार्जर अडियन्सले बुझ्न सक्नु नै त्यो च्यालेन्ज हो जस्तो लाग्छ मलाई म्युजिसियनमा चाहिँ। त्यो भयो भने त गीत चलिहाल्यो।
जस्तै यो म्युजिकले हुन्छ नि सोसाइटीमा कस्तो मेसेज चाहिँ प्रोभाइड गर्छ जस्तो लाग्छ?
म्युजिक भनेको त एकदमै अभाइलेबल चिज हो है, सबैतिर म्युजिक छ। अहिले हामी बोल्दा पनि कुनै न कुनै किसिमको म्युजिक आइरहेको छ होइन। सो म्युजिक भनेको एकदमै पोजिटिभ कुरा हो, तर त्यसलाई हामीले कुन तरिकाले चाहिँ पोर्ट्रेट गर्छौँ त्यो इम्पोर्टेन्ट हो होइन। तर मलाई चाहिँ के लाग्छ भने म्युजिकले चाहिँ पोजिटिभ रोलमा धेरै खेल्न सक्छ, पोजिटिभ चेन्जेसमा धेरै कुराहरू चाहिँ क्याटलिस्टको रूपमा चाहिँ खेल्न सक्छ जस्तो लाग्छ म्युजिकले मलाई है। तर यसमा अलिकति एज अ म्युजिक क्रिएटर र लिसनर पनि हामीले फिल्टर चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ। अफकोर्स क्रिएटिभिटीमा फिल्टर हुँदैन भन्छन् होइन, तर त्यसलाई हामीले कसरी चाहिँ हामीले पर्सिभ गर्ने त्यो चाहिँ हामीले सिक्न एकदम जरुरी छ। सो मेरो लागि चाहिँ म्युजिक भनेको सोसाइटीमा एउटा एकदमै इम्पोर्टेन्ट र एकदमै क्रिटिकल एलिमेन्ट हो होइन, जुन चाहिँ चेन्जको लागि एउटा राम्रो क्याटलिस्ट हुनसक्छ जस्तो लाग्छ मलाई म्युजिक चाहिँ।
इनकेस यहाँ चाहिँ म्युजिकबाट टाढा हुनु पर्यो भने, रिफ्रेस हुनै पर्यो भने चाहिँ के गर्न चाहनुहुन्छ?
प्रब्ली गर्मी छ भने चाहिँ बियर इन्जोय गर्छु होला म, म्युजिक नभइकन जस्ट इन्जोय बियर विथ राम्रो भ्यूमा नेपालको डाँडा पाखातिर गएर होइन। तर त्यहाँ पनि कस्तो हुन्छ नि रश्मिजी, त्यो फेरि म्युजिक आइहाल्छ। सो म्युजिकबाट कम्प्लिटली टाढा हुन चाहिँ गाह्रै छ, किनभने आफूभित्रै छ त्यो कुरा होइन। तर कहिलेकाहीँ चाहिँ त्यो हुन्छ है, स्पेसली म ब्यान्डमा काम गर्दा मैले त्यो धेरै फिल गरेको छु। कहिलेकाहीँ चाहिँ एकअर्काको मुखै हेर्न मन नलाग्ने हुन्छ क्या, ब्यान्ड मेम्बर्स पनि एभ्री डे देखिरहेको हुन्छ होइन, अनि त्यही चिज म्युजिक नै कुरा भइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ you want to get out of the band होइन, you just तपाईँलाई ब्यान्ड मेम्बर पनि भेट्न मन लाग्दैन, म्युजिक पनि गर्न मन लाग्दैन। सो त्यस्तो बेलामा चाहिँ I think family time spend गर्छु होला, अनि यसो कहिले घुम्न जान्छु होला। अनि I love probably motor bike ride चाहिँ मलाई मनपर्छ। सो प्रब्ली म बाइक लिएर I will go for a ride, अनि त्यही नै होला सायद।
सो राइड गर्दाखेरि पनि त गुनगुनाएर त बस्नुहुन्छ होला।
आउँछ, त्यो आउँछ होइन। तर अब धेरै बनाएको बनाइछ म्युजिक, अनि ब्यान्ड मेम्बर्स पनि धेरै भेटेको भेटै छ भने चाहिँ अनि कहिलेकाहीँ चाहिँ बिर्सिदिन्छु म, अनि probably just go on a ride, त्यही नै होला सायद।
अहिलेसम्म यहाँलाई चाहिँ सबैभन्दा प्राउड भएको म्युजिकल फेट चाहिँ कुन हो?
त्यस्तो मल्टिपल फोल्ड्सहरू छ होइन। जस्तै एउटा मैले वर्ल्ड रेकर्डको सङ थियो, यो चाहिँ हरेक देशको दुईवटा अट्र्याक्सन्स होइन। जस्तै फर इक्जाम्पल नेपालको सगरमाथा एउटा अट्र्याक्सन भयो, लुम्बिनी अर्को अट्र्याक्सन भयो होइन। त्यस्तै गरेर हरेक देशको चाहिँ दुईवटा अट्र्याक्सन्सको बारे चाहिँ मैले गीत गाएको थिएँ। It's a very long song, 16 minute 17 मिनटको गीत हो। त्यो चाहिँ वर्ल्ड रेकर्डमा पनि लिस्टेड भएको गीत छ। सो त्यो एउटा गीतमा आफूले आवाज दिन पाउँदाखेरि चाहिँ एकदमै प्राउड फिल भएको चाहिँ प्रोफेसर डाक्टर धर्मराज सरको गीत हो यो चाहिँ। टियुको प्रोफेसर हुनुहुन्छ एन्थ्रोपोलोजीको, उहाँको लिरिक्स हो, मैले अनि त्यसमा स्वर दिएको हो। त्यो एउटा प्राउड मोमेन्ट थियो। अनि अर्को चाहिँ जब जब आफ्नो क्रिएसन निस्किन्छ, आउटपुट एज अ आउटपुट निस्किन्छ, त्यो बेलामा हरेकचोटि आर्टिस्टलाई चाहिँ प्राउड फिल चाहिँ हुन्छ।
यहाँको म्युजिकको कुरा गर्नु पर्दाखेरि चाहिँ म्युजिकमा चाहिँ मुडले कतिको रोल खेल्छ जस्तो लाग्छ?
म्युजिक त एकदमै मुडी हो है। Music is like a pregnant woman I would say है।
जस्ट त्यसरी एक्सप्लेन गर्नुहुन्छ यहाँले।
त्यसरी नै लिन्छु म चाहिँ है, किनभने जस्तै मैले देखेको छु घरमा पनि प्रेग्नेन्ट वुमनहरू हुँदाखेरि होइन, त्यो मुड स्विङ्सहरू धेरै हुने। सो म्युजिक पनि त्यस्तै हो, किनभने म्युजिक त धेरै जनराको हुन्छ है, धेरै मुडको हुन्छ। क्लासिकल, अब जस्तै मैले त हिन्दी पनि गीतहरू सुनेको पनि छु, सो कहिलेकाहीँ त्यो क्लासिकल मुडमा जान्छ, अनि कहिलेकाहीँ सिस्टम अफ डाउनको होइन एग्रेसिभ मुडमा, त्यस्तो मुडमा जान्छ, कहिलेकाहीँ एकदम पप फिलिङ रेट्रो फिलिङमा जान्छ होइन। सो एकदमै मुडी हो म्युजिक चाहिँ, म त्यसमा एकदमै अग्री गर्छु।
कुन साउन्डमा एकदमै धेरै एक्सपेरिमेन्ट ट्राई गरेर चाहिँ सबैभन्दा बढी रिस्क लिनुभयो र त्योबाट चाहिँ रिजल्ट कस्तो आयो?
रिस्क चाहिँ, सो रिस्कको कुरा गर्दाखेरि चाहिँ अहिले बेसिकली म अहिले अलिक बढी सोलो प्रोजेक्टमा फोकस गरेको छु होइन। सो सोलो प्रोजेक्टमा फोकस गर्दाखेरि चाहिँ मेरो लागि अलिकति यो चाहिँ रिस्की एडभेन्चर हो है, किनभने जहिले पनि म ब्यान्डको ब्याकअपमा हुन्थेँ। सो अहिले चाहिँ मैले के गरिरहेको छु, कम्प्लिटली सोलो, र मेरो जनरा पनि पुरै फरक छ। मैले रक गरिरहेको छैन, सफ्टमा टाइट ग्रुपमा होइन म्युजिकहरू बनाइरहेको छु। सो अहिले चाहिँ म एकदम रिस्की एडभेन्चर्सको प्रोसेसमा छु। So this is the moment right now.
यहाँको स्टुडियो बनाउनु पर्यो भने चाहिँ यहाँको ड्रिम स्टुडियोको सेटअप चाहिँ कस्तो हुन्छ र लोकेसनसम्म थोरै डिस्क्राइब गरिदिनु।
सो मेरो ड्रिम स्टुडियो चाहिँ कस्तो हुन्छ भने, जस्तै ड्रिम स्टुडियो भन्दा पनि मलाई चाहिँ एउटा प्रोडक्सन कम्पनी चाहिँ म इन्भिजन गर्छु कहिलेकाहीँ, तर एकदमै डाउटफुल इन्भिजन हो त्यो है। मेबी त्यो फ्युचरमा अब सार्थक हुन्छ कि हुँदैन। तर जस्तै मलाई चाहिँ अडियो वर्क्स भन्दा पनि भिडियो वर्क्समा चाहिँ एकदमै बढी इन्ट्रेस्ट छ। सो जस्तै मैले म्युजिक बनाउँदा पनि मसँग त्यो म्युजिक भिडियोको कन्सेप्ट पनि साइड बाई साइड आएको हुन्छ कि, अन्त क्यामेरा एङ्गल्सहरू, डिरेक्सनको एङ्गल्सहरू होइन, अनि कलरिङ कन्सेप्ट्सहरू होइन। सो त्यस्तो चाहिँ मलाई एकदमै आउँछ। सो त्यस्तो इन्भिजन गर्दाखेरि चाहिँ म एउटा एकदमै राम्रो हाई क्लास क्यामेरा र स्पेसली ड्रोनहरू लिएर हिमालको नुक्स एन्ड क्रानिजहरू हुन्छ नि, कुना र काप्चामा गएर चाहिँ पुरै ड्रोनमा उडाएर चाहिँ एक्लै हिमालमा माइक लिएर गाइरहेको त्यो सिनहरू त्यस्तो चाहिँ सुट गरेको त्यस्तो खालको प्रोडक्सन चाहिँ मैले इमेजिन गरिरहेको हुन्छ।
यहाँको अहिलेसम्मको सबैभन्दा मेमोरेबल कोलाबोरेसन मोमेन्ट चाहिँ कस्तो थियो?
ब्यान्डसँग चाहिँ धेरै छ रश्मिजी है, किन ब्यान्ड भनेको कस्तो हुन्छ भने ब्यान्ड भनेको चाहिँ वाइफ जस्तै हो कि ब्यान्ड मेम्बर्सहरू है। अनि मलाई याद छ कहिलेकाहीँ मेरो ब्यान्ड मेम्बर्सहरूले ब्यान्ड मेम्बर्सको घर जाँदाखेरि ब्यान्ड मेम्बरको वाइफहरूले पनि हामीलाई सौता भन्थ्यो कि होइन, it's like we so close होइन, त्यति क्लोज हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यति धेरै मेमोरिजहरू छ। तर नोटेबल मेमोरीमा I think हाम्रो अस्ट्रेलिया टुर, हाम्रो फर्स्ट इन्टरनेसनल टुर थियो। We had a great time together होइन, अस्ट्रेलियासँगै एक्सप्लोर गऱ्यो, अस्ट्रेलियन म्युजिकमा पनि अलिअलि धेरै ठाउँहरूमा गइयो, we had a great time together. अनि अफकोर्स हामीले सँगै म्युजिक बनाउँदाखेरिको मेमोरिजहरू सानो सानो एलिमेन्ट्स हो होइन, तर सानो सानो एलिमेन्ट्स नै ब्युटिफुल मेमोरिज हो, त्यो नै हो। अनि कुनै कुनै चाहिँ जस्तै अहिले रिसेन्टली मैले गरेको प्रोजेक्टहरूमा चाहिँ स्टुडियोमा काम गर्दाखेरिको अनि आफूले खोजेको कुरा ठ्याक्क स्टुडियोमा भेटेको कुराहरू, साउन्डमा भेटेको कुराहरू, त्यो चाहिँ एकदमै नोटेबल र इन्ट्रेस्टिङ कुराहरू छ।
यहाँले चाहिँ कल्चरलाई म्युजिकमा कसरी इन्टिग्रेट गर्नुहुन्छ र लिरिक्स साउन्ड मुडमा भन्नुपर्दा?
यो चाहिँ एकदमै अहिले मैले धेरै म्युजिसियनमा देखिरहेको कुराहरू हो होइन। जस्तै अब नेवारी कल्चरमा म त हाँडी गाउँमा हुर्केको होइन, यहीँ सबै सानोदेखि नै नेवारी बाजाहरू जात्रासँग एकदमै क्लोज हो म होइन, क्लोजली मैले देखेको छु। सो त्यसमा अहिले जस्तै मैले रिसेन्टली चलिरहेको आर्टिस्टहरूमा पनि नेवारी बाजाहरू जोडेर होइन गीतहरू बनाइरहनु भएको छ। I think Deepak बज्राचार्यले सुरु गर्नुभएको थियो, अहिले कुमार सागरतिर पनि त्यो सिफ्ट भएको मैले देखेको छु, त्यो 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 एउटा मोडल चाहिँ। सो त्यो एकदमै राम्रो कुरा हो होइन, आफ्नो कल्चरलाई आफ्नो ट्रेडिसनलाई चाहिँ, किनभने म्युजिक भनेको ग्लोबल रिच दिन सक्ने पोटेन्सियालिटी भएको एउटा एलिमेन्ट हो होइन। त्यसलाई चाहिँ तपाईँले आफ्नो कल्चरली पनि एक्सप्लोर गरेर त्यस्तो एक्सपेरिमेन्ट निकालेर लार्जर अडियन्समा लिएर जान सक्नुभयो भने त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा हुन्छ होला। तर अहिले चाहिँ म चाहिँ पर्सनली त्यसमा त्यति फोकस छैन। म चाहिँ अहिले मोर अलिकति आफ्नै म्युजिकल एक्सप्लोरेसनमा बढी बिजी छु। तर त्यसमा मैले कल्चरल आइडेन्टिटी चाहिँ ट्रिपल स्ट्रोकमा हामीले गरेको छ, जस्तै फोक म्युजिकमा चाहिँ हामीले रक मिसाउन खोजेको छ। तर अब मेरो सोलो प्रोजेक्ट करियरहरूमा चाहिँ मैले अलिकति बढी वेस्टर्न ग्रुभहरूमा चाहिँ बढी फोकस गरेको छु। तर तपाईँले भनेको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो र त्यो चाहिँ मैले ट्रेबल स्ट्रोक ब्यान्डसँग चाहिँ गरि नै रहेको छु, फोक म्युजिकलाई चाहिँ राखेर।
जुगलजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको आफ्नो फ्यानहरूलाई चाहिँ यहाँको मार्फतबाट के म्यासेज दिन चाहनुहुन्छ?
फ्यानहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब मेरो फ्यान त त्यति धेरै नहोला होइन, मेरो म्युजिक मन पराइदिनुहुन्छ भने चाहिँ म्युजिक सुनिदिनु होइन, नेपाली म्युजिक सुनिदिनु। नेपाली म्युजिक एकदमै राम्रो छ, एकदमै डाइभर्स भइसक्यो अहिले है, म्युजिसियनसिप पनि एकदमै एक्सप्लोर भइसकेको छ। सो कतिजनाले मलाई लाइभ सोजमा पनि देख्नु भएको छ होइन, धेरै सोजहरू गरेछ हामीले। सो सपोर्ट गरिदिनु र म्युजिक सुनिदिनु, अनि त्यही नै हो, अरू त के हुनु। अनि हाम्रो अब लाइभ सोजहरूको म अनाउन्स गर्छु, अनि आइदिनु, टिकट्सहरू किनिदिनु, त्यही नै हो अहिलेलाई त।
जुगलजी, यहाँले हाम्रो कार्यक्रम ट्रेल ब्लेजरमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you very much Rashmiji, it was nice talking to you.
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।